दलीय सहमति भए थाती रहेका हरेक एजेन्डाले रातारात निकास पाउन सक्छ। संक्रमणकालीन न्यायसँग सम्बन्धित विधेयकमा पनि यस्तै भयो। 18 वर्षदेखि थाती रहेको यो विधेयक सम्बन्धी प्रतिवेदनमा शीर्ष तीन नेता कंग्रेस सभापति शेरबहादुर देउवा, प्रधानमन्त्री केपी शर्मा ओली र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड सहमत भएसँगै रातारात टीआरसीले निकास पाउने देखिएको हो। कार्यदलको प्रतिवेदनमा दलीय सहमति जुटेको भोलिपल्टै प्रतिनिधि सभा अन्तर्गतको कानून न्याय तथा मानव अधिकार समितिबाट यो विधेयक पारित भएको छ। सिंहदरबारमा बिहिबार बसेको समिति बैठकले बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन 2071लाई संशोधन गर्न बनेको विधेयकलाई सर्वसम्मत रूपमा पारित गरेको हो। समिति सभापति विमला सुवेदीले प्रतिवेदनको मस्यौदालाई प्रस्तुत गरिएको रूपमा नै पारित भएको घोषणा गरिन्। उनले समितिबाट पारित भएको विधेयकलाई अब बस्ने संसद बैठकमा पेश गर्ने गरी पत्राचार गर्ने बताइन्।
माननीय सदस्यहरू, तिनै छलफलहरूका आधारमा समिति सचिवालयले बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन 2071लाई संशोधन गर्न बनेको विधेयक सम्बन्धी समितिको प्रतिवेदनको मस्यौदा तयार गरेको छ र मस्यौदा प्रतिवेदन यहाँहरू समक्ष वितरण समेत भइसकेको छ। माननीय
त्यस्तै बैठकमा कानून मन्त्री अजय कुमार चौरसियाले मानव अधिकारको उल्लङ्घनमा पीडितलाई न्याय दिने, गल्ती गर्नेलाई सजाय गर्ने लगायतका विभिन्न सवालमा दलहरू बीचको सहमति महत्त्वपूर्ण रहेको बताए। उनले विधेयक पास भएसँगै पीडित मैत्री न्याय दिने विश्वास व्यक्त गरे।
विधेयक पुरा गर्ने सम्बन्धमा जे जे सहमति भएको छ यो पीडित मैत्री छ र यसले पीडितलाई न्याय पनि दिन्छ र स्वतन्त्र सहमति नभएको विषयमा कारवाहीको सिफारिस गर्ने टिआरसीले र त्यसमा पनि सहमति नभएको अवस्थामा जानकारी गराउने, जानकारी गराएपछि पीडित पक्ष न्यायालयमा पनि जान सक्छ।
यद्यपि केही सांसदहरूले भने विधेयकमा संशय प्रकट गरेका थिए। कंग्रेसका सांसद जीवन परियारले मानव अधिकार हननका मुद्दामा माफी दिन पीडितको सहमति नभए के हुन्छ त्यसबारे स्पष्ट पार्नुपर्ने बताए। उनले अहिले बाहिर पीडितले मेलमिलापको सहमति नदिए पनि हुने भनी चर्चा चलेकाले त्यसलाई प्रष्ट पार्नुपर्नेमा जोड दिएका थिए।
ऐन मात्रै पारित हुनु ठुलो कुरा होइन, ऐन पारित हुने तर ऐन बमोजिम भोलि शान्ति प्रक्रियाका बाँकी कामहरू पुर्याउन सकेन भने ऐनले मात्रै काम गर्न सक्दैन। ऐनको सही ढङ्गबाट कारण हुन्छ कि हुन्न भन्ने पनि एउटा आशंका छ। यसबारेमा पनि म गम्भीरतापूर्वक ध्यान आकर्षण गर्न चाहन्छु।
विधेयकबारे शीर्ष तहमा नै सहमति जुटेकोले सांसदहरूले आफ्ना असन्तुष्टिमा अडान लिएनन् अनि विधेयक समितिबाट सर्वसम्मतले पारित भयो। शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याउन अति आवश्यक मानिएको टीआरसी टुङ्गोमा पुग्नु सकारात्मक छ। दलहरू यो विधेयकमा जस्तै अन्य विकास, निर्माण र समृद्धिका विषयमा पनि सहमतिका साथ अघि बढ्न सके देशको अवस्था परिवर्तन गर्न समय लाग्ने थिएन। यतातर्फ पनि दल र शीर्ष नेताहरूको ध्यान जान आवश्यक देखिन्छ।